Hi everyone, नमस्ते, सेवारो। Welcome and welcome back to my YouTube channel. यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने it's me Sushma Limbu from Ilam. र होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आजको मेरो भिडियो चाहिँ के रहेको छ भनेर चाहिँ हजुरहरूले टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नु भएको छ होला। खासमा चाहिँ नि गाइज, मैले धेरै अगाडिदेखि नै हस्बेन्डलाई प्र्याङ्क गर्छु भनेर सोचिरहेको थिएँ। मैले अहिलेसम्म कसैलाई पनि प्र्याङ्क गरेको छैन नि त, त्यही भएर प्र्याङ्क गर्ने आइडिया पनि थाहा छैन। तर आज चाहिँ म प्र्याङ्क गर्नु पर्यो भनेर हिजोदेखि सोचेर बसिरहेको छु कि आज चाहिँ मेरो अफिस पनि छुट्टी छ नि त, अनि उहाँको पनि छुट्टी छ, त्यही भएर उहाँ चाहिँ यता आउनुभएको छ म भएकोमा। अनि म चाहिँ अहिले भर्खरै बाबु सुताएर यहाँ तल झरेको नि त, माथि मेरो बाबु सुतिरहेछ, म भोलि पछि फेरि उठिहाल्छ भनेर म चाहिँ बाबु सुताएर यहाँ आएको छु। अनि उहाँ पनि मेरो हस्बेन्ड पनि ए काम छैन सुत्नु सुत्नु भने नि त मैले, यहाँनिर म चाहिँ प्रिपेयर गर्दै गर्नु पऱ्यो भनेर। अनि उहाँ पनि सुत्नु भएको छ क्या अहिले। खासमा कुरा चाहिँ के हो भन्दाखेरि नि गाइज, मेरो चाहिँ बाबु 6 मन्थ हुन लाग्यो नि त। सो अहिलेसम्म चाहिँ मेरो पिरियड भएको छैन र यही मौकामा चाहिँ प्र्याङ्क गर्छु भनेर चाहिँ सोचिरहेको छु। Let's see कस्तो हुन्छ उहाँको रियाक्सन होइन, तर कहिले प्र्याङ्क गरेको छैन नि त, त्यही भएर प्र्याङ्क गर्नु पनि आउँदैन क्या मलाई। Let's see मेरो प्र्याङ्क कस्तो हुन्छ होला। गाइज, हामीले चाहिँ युपीटी किट र मार्कर लिएर आएको छौँ। अब यसमा चाहिँ त्यो पोजिटिभ हुँदाखेरि देखाउँछ नि दुइटा धर्का, त्यस्तै दुइटा धर्का बनाउने यसले चाहिँ। अनि यसमा चाहिँ हामी दुईजनाले चाहिँ सल्लाह गरेको छौँ। ऊ चाहिँ माथि मस्त मस्त सुतिरहेको छ। अब म धर्का बनाउँछु है त। ल, यहाँ केही छैन अहिले, सादा। यसमा यहाँ भरे बिग्रियो भने अनि यसले हुन्छ कि बलपेनले हुन्छ? यो बलपेनले चाहिँ गर्नु पऱ्यो अलिक। यहाँनिर यो देखिन्छ नि सी र टी, एउटा एउटा गर्नुहोस्। ल, यो चाहिँ हामीले बनाइसक्यौँ है। अब के अरे, ऊ चाहिँ सुतिरहेको छ, म चाहिँ अब क्यामेरा सेट गरेर उसलाई बोलाउँछु, आउनु त एउटा कुरा देखाउनु छ भनेर यो देखाउनु पऱ्यो। मलाई त कस्तो डर पनि लागिरहेको छ, एक्साइटेड पनि छु, के भन्छ उसको रियाक्सन हेरौँ है त गाइज। क्यामेरा कहाँ लुकाउने ठाउँ हेर्छु है, क्यामेरा लुकाउने कहाँ लुकाउँदो रहेछ, कहाँ राख्ने क्यामेरा, कहाँ राख्ने? साथीहरू, मैले चाहिँ क्यामेरा लुकाउने ठाउँ पनि बनाएको छु है। यहाँनिर यसरी यहाँ प्वाल बनाएको छु, यहाँनिर चाहिँ क्यामेरा पर्ने गरी राख्छु। अनि यसरी राख्यो भने चाहिँ अलिक देख्नु हुँदैन होला क्या। मैले यसरी चाहिँ कहिले गरेको छुइनँ कि, हुन्छ होला यसरी बनाएपछि। यहाँ क्यामेरा परेपछि हुन्छ होला। 0.5 चाहिँ फेरि अलि उता देखिँदो रहेछ कि, यहाँ यसरी राख्छु। देखिन्छ गाइज? देखिन्छ, क्यामेरा मात्रै देखिँदो रहेछ। यहीँ बसिरहेको थियो कि।
दुईटा। यो त नि दुईटा त।
कस्तो नोटिस चाहिँ भइरहेको थियो क्या हिजो अस्ति, के अरे उयो अस्तिको नानी जस्तो त्यो किचनहरू गनाउने हुन्छ नि, हिजो अस्ति त्यस्तो चाहिँ हुँदैछ क्या। के गर्नु म त।
जुन चाहिँ गर्नुपर्छ मलाई जाने। जुन चाहिँ गर्नुपर्छ मलाई जाने।
मस्त जोक मारा रे।
अब भिडियो यसरी भने जानुपर्छ। म त जान्दिनँ यार। कति हप्ताको भइसक्यो कि जन्मै
कहिले
कस्तो उपाय हौ?
मलाई तनाव चाहिँ तनाव लागिरहेछ कि।
यहाँ बस्नु, यहाँ बस्नु मजाले।
क्या दुइटै हेर्नु त।
पुरै किलेर फेरि मैले पिसाब धेरै लगाएँ क्या यसमा। सुरुमा लगाएँ होइन, एउटा मात्रै देखाउँदै थियो नि त। आफ्नो यहाँ मुटुको धड्कन सासै रोकिएको, आफ्नो यहाँ मुटुको धड्कन सासै रोकिएको। के गर्नु, हात चाहिँ नराख्नु। मान्छेले के भन्छ,
सिस्टर भएर
तनावमा पनि अब हाई आउँछ उसलाई त।
के पो गर्ने हो त, तनाव त।
मलाई त उसले चाहिँ मलाई तनाव, मेरो टाउको दुख्यो। के गर्नु,
ए स्याहार माया पुग्दैन, के गर्ने?
किन पुग्दैन हौ माया? तपाईँ चाहिँ अनि तपाईँ हुन्छ त। अब तपाईँको काम साम छोडौँ, यहाँ मलाई स्याहार्नु आउनु। सुत्केरी मान्छे फेरि गर्भवती भइसक्यो।
कहाँ नानी
केही हुँदैन, मलाई पनि भोलि नानी बिचमा झेकेर।
नानी हैट कहाँ हुन्छ?
किन हुँदैन हौ, सक्नु हुँदैन र? अब भोलि पर्सि दुईवटा नानी, एउटा नानी अगाडि एउटा नानी बिचमा, म पछाडि बस्नुपर्ने हुन्छ।
ठुलो भएछ।
होइन, एउटै आँट गर्दैन, अब दुईवटा हुन लागिसक्यो, दुईवटा। कतिवटा?
छोरी भएछ नै राम्रो, दुईजना दाजुभाइ बाबु कसैले हेर्थे।
छोरी चाहिँ चाहिँदैन, छोरी चाहिँ चाहिँदैन।
चाहिन्छ नि, भने जस्तो हुनु पऱ्यो नि त। अब त छोरी, अब छोरी जन्म्यो भने त दामी हुन्छ नि फेरि।
अनि छोरा नै भन्नुहुन्छ त। उसलाई त केही समस्या छैन।
अब समस्या गरेर यस्तो गरेर बस्नु पऱ्यो, हेर नि यो मान्छे गर्छ।
अनि जिस्किँदै आया किशोर भन्छ कि भने।
छोरी जन्म्यो भने त फेरि हेमार्नु पर्छ।
मेरो अस्ति चाहिँ अनि टोइलेटले कस्तो दुख्न थालेको छ क्या, यसो गर्नुपर्छ।
अब यो थाहा पाएँ नि, अब थाहा भएपछि के के दुख्न थाल्छ त।
होइन, मैले अस्तिदेखि नै नोटिस गरेको
थाहा नपाएको भए एक्सर्साइज
होइन हौ, अस्तिदेखि नै हो क्या दुखेको, तर मैले आज पोजिटिभ आएपछि मात्रै नोटिस गरेको भनेको नि त तपाईँलाई। अस्ति पनि ढाड साह्रै दुख्यो। अनि के अरे पिसाबमा इन्फेक्सन हुने समस्या हुन्छ, पिसाब कति पहेँलो जान्छ पानी खाँदा पनि।
तल मम्मीलाई बुवालाई सोध्ने, मम्मी के गरौँ भनेर सोध्नु। मम्मीले त जन्माइदिनु अब ए लु साह्रै राम्रो, अब छोरी होस् भन्नु। बुवाले चाहिँ चली छिटो भयो, सोच्नु पर्थ्यो।
सुनाउनु परेन त अब, तपाईँ सुनाउनु त, के भन्नुहुन्छ,
आमालाई भन्छु
के भन्नुहुन्छ आमाले चाहिँ?
अब कान्छीको फेरि खालि नेपाली थिएन त्योमा भनेर भन्नु।
कस्तो हिँड्दा त्यो कहाँ बुझ्नु छु?
खाने चाहिँ बुझिहाल्नुहुन्छ नि।
ओके गर्नुहुन्छ नि।
बिचमा केही नभनी ओके नो ओके।
मलाई चाहिँ मैले ओके गर्दा चाहिँ ओके हुने हो।
होइन, म त तिम्रो राय हो।
मलाई त हुन्छ अब।
हुन्छ, ओके कि नो ओके?
मलाई त ओके छ। तपाईँलाई चाहिँ ओके कि नओके?
ओके।
झुटै ओके ओके।
भनिदिएर बुढी ओके, भनिदिएर बुढी ओके।
यस्तो छ मान्छे। पीडा छ दिलमा, मान्छे छ चिलमा।
त्यस्तै हुनुपर्छ क्या जिन्दगीमा।
ओके भन्नु, ओके जन्मने हुन्छ। म चाहिँ भन्नुपर्दाखेरि 23 लाग्यो। तपाईँ कति लाग्नुभयो?
म 32।
40 कि 48?
कहाँ छ छोरा पनि छोरी पनि।
के छेउ उठ्नु मान्छे चाहिँ कान्छा छोरा छोरी जे भए पनि। ओके त्यसो भने त।
ओके, खै यो बस्न
गाइज, मैले चाहिँ अघि प्र्याङ्क गरेको थिएँ, गर्दै थिएँ, गर्दा गर्दै मेरो चाहिँ त्यो प्र्याङ्कको लास्टको थोरै क्लिप चाहिँ क्याप्चर भएन रहेछ मेरो ब्याट्री सकेर। अनि त्यस पछाडि मैले चाहिँ भइरहेको छ होला भनेर ल क्यामेरा पनि देखाएको थिएँ हजुरलाई, मैले प्र्याङ्क गरेको तपाईँलाई भनेर। अनि उहाँहरूको रियाक्सन पनि हेर्नुभयो होला कस्तो के थियो भनेर। अनि कस्तो लाग्यो त वीरेनजी? आउनुहोस् यहाँ।
हेलो गाइस, मलाई चाहिँ यस्तो दुलो बनाइवरी प्र्याङ्क गराएछ, तर पनि मैले थाहा पाइनँ। यस्तो सकमा गएको थिएँ कि तिमीलाई त म जस्तो।
अनि कस्तो लाग्यो त? फर्स्ट टाइम प्र्याङ्क गरेको, तर मलाई त्यो प्र्याङ्क गर्ने आएन क्या, नजानी नजानी प्र्याङ्क गरेको। कस्तो लाग्यो? रियलै जस्तो लाग्यो होला है।
म त एकछिन त बेहोस भएको क्या, पुरा यस्तो सानो फ्ल्याट हुनु।
अनि के अरे त्यस पछाडि चाहिँ चार्ज गरेर अनि फेरि अहिले चाहिँ भिडियो गर्दै गरेको। अब चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ गाइज। आजको मेरो प्र्याङ्क भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। ओके, आजको भिडियो चाहिँ यति नै। बाई बाई। आउनु बाई भन।
Bye bye.
मेरो के अरे बुढीलाई सपोर्ट गरिदिनु होला न।
सब्सक्राइब गरेर सबैले सपोर्ट गरिदिनु होला है त।
Bye bye.